र अहिले चाहिँ काम कति भएछ तपाईँहरूले म देखाउँदैछु। यहाँनिर यहाँ काठहरू राखिरहेको छ। यहाँनिर तपाईँको यहाँनिर घरको काम ट्याक्कै सर्दैन, एकदमै ढिलो सर्छ। यहाँनिर अहिले यत्तिको भए चाहिँ अहिले चाहिँ यहाँ तपाईँको आधी यहाँनिर तपाईँ इँटाहरू भत्काएर यहाँ राखेको छ, आधी इँटाहरू किने पनि राजेन काकाको दोकानबाट हो। यसपालि तपाईँको इँटाको दाम महँगो परेर घर सामानको 15 रुपियाँ पऱ्यो। र अहिले यति खालि हुँदैछ। तपाईँ जुटिँदै गर्नुहोस्, तपाईँले बिच बिचमा म अपडेट दिँदै गर्नेछु कतिको घर कम्प्लिट भयो। परदिन काका भर्खर बजारबाट आएर बसिरहनु भएको छ। घर कम्प्लिट हुँदाखेरि त काका पनि हुँदैन होला, अहिले चाहिँ हेरिराख्नु फिलिक्कै झलक। लु काकाले यहाँनिर काम गर्नुहुँदैछ, काका र कोप्पाले बिस्तारै बिस्तारै यहाँनिर घर तयारी हुँदैछ। यहाँनिर तपाईँको इँटा जोडिसक्नु भएछ अहिले हो। यो पहिलाको उतापट्टि भित्ताको पहिलाको त्यो पनि भत्काउँछ। यहाँनिर काकाले यहाँनिर वालको लागि हाल्दैछ कि वाल होइन यो के के हो?
यो वाल।
काका र कोप्पाले गर्नुहुँदैछ। हेलो एभ्री वान, र आज हाम्रो हवलसाको मूल घरको तपाईँको ढलाइ हुँदैछ यहाँनिर। बिहानै म यहाँनिर आएको छु सानो काम परेर हो। यहाँनिर काका र कोप्पाले काम गर्नुहुँदैछ। यहाँ पाल चाहिँ किन लाउनु भएको?
हावा आउँछ भनेर। हावा आउँछ, अब बिहा आयो हो, रङ देख्छ भनेर चाहिँ।
आज दाजुभाइले एकदम मिलेर काम गर्नुहुँदैछ हो। यहाँनिर कोप्पाहरू एकदम तयारी गर्नुहुँदैछ। यहाँ त तपाईँको ढलाई भइसक्यो। यहाँनिर चाहिँ मेरो रुम बेला बेला बाहिर सुत्ने, भित्र कोप्पाको भित्रको रुममा काकाको उतापट्टि अझै एउटा रुम निस्किन्छ, त्यहाँनिर काकाको हुन्छ। काका यो खालको ढुङ्गा उचालेर अहिले त खाना त मजाले रुच्छ होला है।
दामी खाना पनि रुच्छ, निन्द्रा पनि लाग्छ, एक्सर्साइज, मेरो पेट पनि घट्छ कि हो।
पेट देखाइदिनुहोस् त।
पेट त अब भर्खर 3 महिना पुग्यो भनौँ भएन।
अब हाम्रो पालामा त घर बनाउनु सक्दैन काका, ढुङ्गाको दाम बढेर।
सक्दैन नि हौ, अब ढुङ्गा किन्नुपर्छ, के गर्नु।
त म चाहिँ बनाइदिन्छु घर। बुढा र बुढीको एउटा किडनी बेच्नुपर्छ कि किडनी, दामी घर हुन्छ। यहाँ कपालले काम गर्नुहुँदैछ हो। सो गाइस, आजको यो भिडियो चाहिँ यति नै हुन्छ हो। अस्तिको मैले सानसानो फुटेज पनि जोडेर बनाउँछु र तपाईँको घर कम्प्लिट भएर अझै म यो घरको फुल भिडियो बनाउँछु। हाम्रो हवलसाको मूल घर कस्तो बनाइ भएछ हो। हाम्रो पापाको पापाहरू सबै यहीँ जन्मिनु भएको, अब हाम्रो कान्छा पापा हुनुहुन्छ। तपाईँ जुटिँदै गर्नुहोस् सय खोल युट्युब च्यानलमा।